दर्शकबिन स्वागत छ यहाँहरूलाई दैलेख कर्णाली खबरमा। म सञ्चालक डुम्मर मल्लको सदा दिनझैँ समसामयिक विषयवस्तुका साथमा आज पनि उपस्थित भइसकेको छु। आज अलि फरक र महत्त्वपूर्ण विषयवस्तुका साथमा उपस्थित भइसकेको छु। मानिस हराएको सूचना। लम्कीचुवा नगरपालिका वडा नम्बर 2 बागेनियाका 15 वर्षीय गणेश प्रसाद धमला 3 दिनदेखि सम्पर्कविहीन छन्। उनका बुबा गौरी धमला र आमा नमसरा धमलाले छोरा हराएको खोजीका लागि सबैसँग सहयोगको अपिल गरेका छन्। गणेश अचानक घरबाट निस्केपछि अहिलेसम्म परिवारले कुनै सम्पर्क गर्न सकेका छैनन्। छोरो हराएको खबरले परिवारमा अत्यन्तै चिन्तित र दुखी बनेको छ। आमाले भावुक हुँदै भनिन्, बाबु जहाँ छौ जसरी भए पनि सम्पर्क गर, हामी सबै तिमीलाई खोजिरहेका छौँ, तिमी सुरक्षित छौ भन्ने खबर देऊ। परिवारका अनुसार गणेश कुनै ठुलो समस्यामा परेको हुन सक्छ वा कसैले उनीलाई अल्पत्र छाडेको हुन सक्छ। त्यसैले यदि तपाईँले कतै भिडियोमा फोटोमा देखिएको व्यक्तिलाई देख्नुहुने भयो भने या चिन्नुभयो भने तुरुन्तै परिवार वा सम्बन्धित निकायलाई खबर गर्न विनम्र अनुरोध गर्दछ। कसैको परिवारमा खुसी फर्काउन तपाईँको एक सेयरले ठुलो भूमिका खेल्न सक्छ। कृपया यो जानकारी सकेसम्म धेरै मानिससम्म पुर्याइदिनुहोला। सम्पर्कको लागि कर्ण खनाल नेपाल 9864618664, दैलेख कर्णाली खबर 7528882998। गणेशलाई सुरक्षित फर्काउनका लागि सबैले सक्दो सेयर गरी यो भिडियो सबै सामु पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। मानवता नै धर्म हो। तपाईँको एक सेयरले यदि हराएको बाबु परिवारको सम्पर्कमा आउन सक्छन्। त्यसैले यो भिडियो सक्दो सेयर गरेर सहयोग गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछौँ। हस्त धन्यवाद। दैलेख कर्णाली खबर हेर्दै गर्नुहोला।